बिग्रेको प्लेन उडाउन लाग्छ भनिदिएको छ कसैले, कसैले चाहिँ नि ट्रेनिङ गरेको प्लेनलाई खसालेको छ भनेको छ, कसैले के बिग्रेर लान्ला होइन, सर्भिसिङ गर्न लान्ला हो। तपाईँले गाडी यहाँबाट भोलि मलाई सर्भिसिङ गर्न लानु पऱ्यो भने मैले केमा हाल्ने? ट्रकमा हाल्ला नि, मैले त गाडी चलाएर जानु पऱ्यो नि त सर्भिसिङ गर्ने ठाउँमा त। अब प्लेनलाई के गर्नु त, प्लेनलाई केमा हाल्ला नि त? कुरो सुन्नुहोस् न, त्यो हुने भएदेखि जो इन्जिनियरले चाहिँ नि त्यो प्लेनलाई चाहिँ नि प्लेन बिग्रिएको छ भनेदेखि उसको परिवार लिएर चाहिँ नि त्यो प्लेन सुसाइड मिसनमा जान्छ, पाइलट जान्छ। त्यो प्लेनमा जति मान्छेहरू चढेका छन् त्यो कम्पनीको अथोरिटी लिएर कम्पनीले चाहिँ नि पठाएको मान्छेहरू हो।
सिनियर लेभलका मान्छेहरू छन्, इन्जिनियरहरू छन्, व्यवस्थापक तहका उच्च तहका मान्छेहरू छन्।
के फरक? एक्ज्याक्ट। अनि त्यो उनीहरूले के तिनीहरूलाई मारेर पठाएको हो त?
फेरि
परिवारले लिएर चाहिँ म मर्छु भनेर जान्छ, उसलाई थाहा हुँदैन, सबैलाई थाहा छ यो कुरा।
यो
टिम त्यहाँ गएर एक महिना बस्नेवाला थियो मैले सुनेको चाहिँ।
क्याप्टेन कुमार पाण्डे हामीसँग हुनुहुन्छ। एउटा दुःखद घटना र त्यसका कारणका बारेमा उहाँसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। क्याप्टेन साहब, स्वागत छ हजुरलाई।
नमस्कार।
अब यो यस्तो यस्तो विषयमा चाहिँ कुराकानी गर्न नपरे हुन्थ्यो भन्ने लाग्छ, फेरि बेला बेलामा गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
यो सोरे एयरलाइन्सको जहाज एकदमै दुःखद ढङ्गले क्र्यास भयो र अब यसका बारेमा विभिन्न ढङ्गले कुराकानी गरिरहेछन् मान्छेले, कतिपयले अनुमान पनि गरेका छन् के अलिकति यसमा चाहिँ आधिकारिकता पनि आओस् भनेर तपाईँले लामो समय चाहिँ क्याप्टेनका रूपमा काम गर्नुभयो। तपाईँले हेर्दाखेरि कसरी भयो, किन नेपालमा पटक पटक यस्तो कुरा गरिरहेको हुन्छ? 1.5 वर्ष अगाडि हामीले कुराकानी गरेका थियौँ यति एयरलाइन्सको बारेमा र फेरि यस्तो कुरा चाहिँ गर्न नपरोस् भन्ने कामना थियो हाम्रो, तर गर्न पर्यो। किन यस्तो पटक पटक भइरहेको छ? यो केसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नु, एक्सिडेन्ट भनेको एक्सिडेन्टै हो हुनु चाहिँ होइन। अब एक्सिडेन्ट भन्ने कुरा हुन्छ, भवितव्य आउँछ, त्यस्तो हुन्छ जान्छ। तर अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ बारम्बार भइरहँदाखेरि चाहिँ नि हामीमा कमी कमजोरीहरू धेरै छ। अथोरिटीको कमी कमजोरी छ, पाइलटको कमी कमजोरी होला, ट्रेनिङ प्रपरली भएको छ कि भएको छैन, के भयो, नत्र यो त बारम्बार भन्दा हामी त कोसिस त गर्छौँ नि होइन। पाइलटलाई दोष लाग्यो भन्ने कति मान्छेले भन्छ भन्न चाहिँ, तर पाइलटलाई दोष लाउनु पर्ने कारण पनि प्रुभ भएको छ नि त। हामीले त प्रुभ गर्नु दिनु भएन कसैलाई, औँला ठडाउन दिने वातावरण बनाउनु भएन। त्यस्तै गरी अथोरिटीले पनि त्यो औँला ठडाउने चाहिँ वातावरण बनाउनु भएन। अथोरिटीले पनि प्रपरली काम गर्नु पऱ्यो, एयरलाइन्सले पनि प्रपरली काम गर्नु पऱ्यो, अपरेटरले पनि, अनि उडाउने मान्छे पाइलटले पनि प्रपरली काम गर्नु पऱ्यो, अनि इन्जिनियरहरूले पनि प्रपरली काम गर्नु पऱ्यो। अब प्लेन चाहिँ नि पुरानो हुँदैन भनेर हामी डिफेन्ड गर्छौँ, कति कुराहरूमा पुरानो हुँदैन पनि, तपाईँले मेन्टेन गरेर प्रपरली मेन्टेन गरेर राख्नु भने पुरानो हुँदैन। अब इन्जिनियरले बदमासी गरिदिएर चाहिँ नि गर्ने कुरा टाइम टाइममा गर्ने कुरा गर्दैन भनेदेखि त अनि त्यो पुरानो होइन, त्यो त कबाडी भयो त्यो त्यसपछि, होइन र? अब यी कुराहरू, यसको कुराहरू धेरै छ, हेर्नुहोस् धेरै छ।
एकदमै धेरै छ। जस्तो दुर्घटना भयो अनि एक दुई दिन चर्चा हुन्छ, सरकारी कार्यदल बनाउँछ, आधा झन्डा झुकाउँछ, कहिले सार्वजनिक बिदा गर्छ अनि सक्यो फेरि, अनि फेरि अर्को हुन्छ, फेरि फेरि यसको पुनरावृत्तिमा मात्र बितिराखेको छ।
अनि हामी यही कुरा गर्छौँ, अनि एकछिन मिडियामा आउँछौँ, रमाइलो हुन्छ, सिद्धियो त्यसपछि च्याप्टर क्लोज।
कुरा गर्छौँ होइन, अब एक दुई दिन मान्छे एकछिन मान्छेले यो सक्यो।
सिरियसली कसैले पनि ल्याएको छैन, त्यो दुर्भाग्य हो।
यदि साँच्चीकै यसलाई गम्भीरतापूर्वक हेरेको, जस्तो कार्यदल बन्छ, अनुसन्धान हुन्छ भने किन पटक पटक हुन्छ त भन्ने कुरा, यो खालि कर्मकाण्डी हुँदो रहेछ भन्ने एउटा आशंका गर्न सक्ने कुरा चाहिँ यसरी पनि भयो एउटा।
त्यसले अभियसली अनि प्रुभ भइहाल्यो नि, हामीले त भन्नै पर्दैन नि, साधारण मान्छेले बुझ्ने कुरा हो नि यो त
हो क्याप्टेन साहब, जस्तो यही केसमा चाहिँ कसरी भयो त, के हामी अनुमान गर्न सक्छौँ? किन योभन्दा अगाडि ल क्याप्टेनको दोष होला भन्न सकिन्थ्यो, अब क्याप्टेन पनि जीवित हुनुहुन्छ, एउटा भोलि अनुसन्धान गर्न सजिलो हुने पाटो त हामीसँग छँदैछ, तर त्यो त फेरि जहाज मर्मत गर्नलाई लिएर जान लागेको रहेछ, अरू सामान्य फ्लाइटभन्दा यो चाहिँ केस अलिकति फरक पनि देखिन्छ। हजुरले कसरी हेर्नुभयो यसलाई चाहिँ?
होइन। त्यो मर्मत गर्न लिएर गएको प्लेन मर्मत लिएर गर्न लिएर जान आर्निसले पनि त, के अरे नेपाल एयरलाइन्सले पनि त यहाँबाट प्लेन चाहिँ नि सी चेकमा जाँदाखेरि उडाएर लिएर जान्छ नि, कसरी लिएर जान्छ प्लेनलाई? गाडामा लिएर जानु मिल्दैन होइन। त्यो मर्मत सर्मतको कुरा के पनि होइन, यो चाहिँ नि प्लेनमा चाहिँ नि प्रपर मेन्टेनेन्स नभएर हो कि अथवा चाहिँ नि मेसिन हो, कुनै कारणवश चाहिँ नि प्लेनमा चाहिँ नि गडबडी भयो। लिफ्टअप हुने बित्तिकै, त्यो लिफ्टअप हुने बित्तिकै यति चाँडै भयो कि कुनै बेलामा चाहिँ नि अब दक्षता देखाउनु त हामीले त्यही बेलामा हो, हामीले देखाउने, हाम्रो इफिसियन्सी देखाउने बेला त्यही नै हो। तर कुनै बेलामा यस्तो सिचुएसनमा पर्छ कि फ्रेक्सन अफ सेकेन्डमा हुन्छ, हामीले चाहिँ नि त्यसलाई रियाक्सन टाइमै पाउँदैनौँ। सायद हिजोको इन्सिडेन्टमा त्यो भएको हुनसक्छ कि गडबडी भयो, फायर भयो अथवा इन्जिन फ्लेम आउट भयो, यो हाइपोथेटिकल कुरा हो यो पनि, तैपनि अब जाँचबुझको आउला भोलि आउला होइन।
आउला भोलि त्यसको।
तर त्यो हुँदाखेरि यस्तो चाँडै भयो कि अब रियाक्सन टाइम पाएन, त्यो हुनसक्छ। अब तर त्यहाँ 20 सेकेन्डपछि प्लेन खस्यो भनेको छ, 20 सेकेन्ड भनेको धेरै टाइम हो, 20 सेकेन्ड भनेको धेरै टाइम हो। हामीले ट्रेनिङ गरेका हुन्छौँ, ट्रेनिङमा हामीले के सिकाएको हुन्छ भनेदेखि नर्मल फ्लाइट गर्ने भनेको सिकाउँदैन, ट्रेनिङमा सिकाउने क्रिटिकल कुराहरू सिकाउने हो। इन्जिन यस्तो बेलामा टेकअपको बेलामा इन्जिन फेल भयो, इन्जिनमा फायर भयो, आगो लागि भयो, अन्ट सन्ट के भयो, क्रिटिकल सिचुएसन आयो भने कसरी बचाउने प्लेनलाई, भनेर हामीले हरेक 6-6 महिनामा गएर पढेर प्र्याक्टिस गरेर आएका हुन्छौँ। यो चिजहरू हामीले त्यो बेला इम्प्लिमेन्ट गर्ने हो। मैले हाइपोथेटिकल कुरा गरेँ, इनकेस त्यहाँ गएर इन्जिन फ्लेम आउट अथवा फायर भएको छ भने कन्टिन्यू जानुपर्छ। अब सबै प्लेनको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ फेरि हेर्नुहोस् होइन, 80
र यहाँ त उडेको 20 सेकेन्डमा नै क्र्यास भयो। 20 सेकेन्ड भने त तपाईँ धेरै टाइम भन्नुहुन्छ, तर 20 सेकेन्डमा हो।
हो 20 सेकेन्ड भने धेरै टाइम हो पाइलटको लागि त रियाक्सन टाइम त धेरै पायो नि त, 20 सेकेन्डमा धेरै टाइम, अलिकति टाइम पायो रियाक्सन ए के हो भने थाहा त पायो नि, त्यसमा रियाक्सन देखाउनु पर्ने त टाइम त छ नि होइन, 20 सेकेन्डको टाइममा त होइन र त्यो गर्न त्यो रियाक्सन टाइम छ त्यहाँ। अब फ्रेक्सन अफ सेकेन्डमा भएको भए चाहिँ नि
अब ठ्याक्कै आधिकारिक कुरा त आएको छैन, तर पाइलटले भन्नुभयो अरे के भयो भन्ने कुरा नै थाहा भएन, कन्ट्रोलै गर्न सकिएन भन्नुभयो हस्पिटलको बेडबाट भन्ने कुरा चाहिँ आयो अहिले।
हो रियाक्सन टाइमै भएन त्यो 20 सेकेन्ड उस
यसो कुरा आधिकारिकता त थाहा छैन, तर त्यो भन्नुभयो भनेर उहाँलाई उद्धृत गरेर समाचार आएको छ।
उहाँको लागि त्यो कुनै अलि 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 सिनियर मोस्ट धेरै एक्सपिरियन्स भएको पाइलटको लागि चाहिँ 20 सेकेन्ड धेरै हुन्थ्यो होला, सबको आफ्नो आफ्नो हुन्छ नि। मैले त्यही भने मेरो लागि चाहिँ नि मलाई 30 सेकेन्ड चाहिन्थ्यो कि उसको लागि 40 सेकेन्ड चाहिन्थ्यो कि, अब त्यो रियाक्सन ओ यस्तो भयो भने थाहा पाएर त्यसलाई रियाक्सन देखाउनलाई, रियाक्सन पनि कहिले रङ रियाक्सन गरिदिन्छ, जस्तो पोखराको रियाक्सन रङ भयो होइन, त्यस्तो पनि हुनसक्छ।
डाक्टर साहब, क्याप्टेन साहब, जस्तो सी चेकको लागि गएको भन्छ, के हो यो सी चेक भने चाहिँ के हो, के के गरेर जान लागेको थियो त्यो?
अब यो चाहिँ नि नर्मल भाषामा भन्दाखेरि चाहिँ तपाईँले गाडीको मोटरसाइकल सर्भिसिङ गर्नुहुन्छ नि 6-6 महिनामा अथवा सर्टेन यति हजार घन्टा भएपछि गर्नुहुन्छ नि, हो त्यही हो।
हो,
यसमा पनि सर्टेन हजार घन्टा अथवा चाहिँ यति यति टाइम कुन पहिला आउँछ त्यो सब प्रोफाइलमा हुन्छ। त्यो सिभिल एभिएसनले नै यिनीहरूलाई चाहिँ तोकेर राखेको हुन्छ, अथवा एयरक्राफ्टकै लगबुक, टेक्निकल लगबुक हुन्छ, त्यसमा लेखेर सबै थाहा हुन्छ यति घन्टा उडेपछि अथवा यति टाइम भएपछि कुन पहिला आउँछ, त्यसलाई चाहिँ सर्भिसिङ गर्नुपर्छ अथवा सबै ओभरअल चेक गर्नुपर्ने हुन्छ। त्यो चेक गर्नलाई चाहिँ नि उनीहरूले A to Z check गर्छ। त्यो चेक गर्ने बेलामा ह्याङ्गरमा राखेर त्यो प्लेनलाई सायद जग राखेर उठाउनु पर्ने स्थिति आउन सक्छ, बाहिर राखेर गर्नु मिल्दैन जहाँ पाए त्यही। अब फेरि मनसुनको टाइम पनि बाहिर बसेर काम गर्नु गाह्रो होला, नत्र कति मान्छेले पालसाल टाँगेर पनि गरेर देखाएको छु मैले पहिला पहिला हामी निको नेरमा हुँदाखेरि। अनि अब ह्याङ्गर पाएन यहाँ, उनीहरूले ह्याङ्गर पोखरामा लिएर चाहिँ नि त्यो लिएर जान लागेको हो। प्लेन चाहिँ नि बिग्रिएको प्लेन उडाएको चाहिँ होइन, बिग्रेको प्लेन उडायो भने त्यो इन्जिनियरले सुसाइड मिसनमा जान्छ र?
होइन, बनाउन न लिएर जान लागेको थियो भने पछाडि त गडबडी भएर बनाउन लिएर गयो नि। एउटा हामी साधारण जनताले बुझ्दाखेरि त
होइन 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 होइन, बनाउनु लिएर जानला त्यो पनि गलत बुझाइ हो, बनाउनु लिएर जानला होइन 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 होइन, त्यो है त्यो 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 गलत धारणा हो, गलत हो।
प्लेन बिग्रेको थियो, बनाउन लिएर गयो अनि क्र्यास भयो भन्ने बुझाइ छ क्या आम आम साधारण मान्छेले हेर्दा, त्यो भित्री कुरा नबुझ्दाखेरि त्यो गलत हो त्यो कुरा चाहिँ।
बिग्रेर लान्ला होइन, सर्भिसिङ गर्न लान्ला हो। तपाईँले गाडी यहाँबाट भोलि मलाई सर्भिसिङ गर्न लानु पऱ्यो भने मैले केमा हाल्नु, ट्रकमा हाल्ला नि, मैले त गाडी चलाएर जानु पऱ्यो नि त सर्भिसिङ गर्ने ठाउँमा त। अब प्लेनलाई के गर्नु त, प्लेनलाई केमा हाल्ला नि त? अब त्यो हाम्रो नेपाल एयरलाइन्सले पनि लान्छ 757 एयरलाइन भनेदेखि अहिले वाइट बडीहरू
तर जस्तो त्यो चाहिँ सामान्य अवस्थाको जहाज र यसमा केही पनि फरक हुँदैन र क्याप्टेन साहब?
फरक हुँदैन। तपाईँ एउटा कुरा सुन्नुहोस् न, त्यो हुने भएदेखि जो इन्जिनियरले चाहिँ नि त्यो प्लेनलाई चाहिँ नि प्लेन बिग्रिएको छ भनेदेखि उसको परिवार लिएर चाहिँ नि त्यो प्लेन सुसाइड मिसनमा जान्छ? जान्छ? पाइलट जान्छ? पाइलटले हेर्दैन यो प्लेन बिग्रिएको छ क्याप्टेन साहब ल उड्नुहोस् भनेर इन्जिनियरले भनेको छ भने यी पाइलटले हुन्छ हुन्छ म त उठिदिन्छु, बिग्रियो भने उठिदिन्छु, खसे खसोस् आयो भनेर जान्छ? सुसाइड मिसनमा कोही जान्छ? त्यो प्लेनमा जति मान्छेहरू चढेका छन् त्यो कम्पनीको अथोरिटी लिएर कम्पनीले चाहिँ नि पठाएको मान्छेहरू हो। त्यो के फरक?
सिनियर लेभलका मान्छेहरू छन्, इन्जिनियरहरू छन्, व्यवस्थापक तहका उच्च तहका मान्छेहरू छन्, फेरि
एक्ज्याक्ट। अनि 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 त्यो उनीहरूले के त्यो तिनीहरूलाई मारेर पठाएको हो त? होइन नि। त्यस कारण प्लेनमा हेर्नुहोस्, अब प्लेनको रेकर्ड हेरेर प्लेन बिग्रेको छ, पहिलेदेखि बिग्रिरहेको छ, चेक गरिरहेको छैन भन्ने कुरामा मलाई के थाहा छैन, म कमेन्ट गर्दिनँ यो कुरामा। तर प्लेन बिग्रेको प्लेन उडाउनु लागेको चाहिँ होइन। बिग्रेको प्लेन उडाउनलाई त्यो इन्जिनियरहरू जान्छ। हेर्नुहोस्, त्यस्तो दिग्गज दिग्गज इन्जिनियरहरू छन्, व्यवस्थापनका दिग्गज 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 मान्छेहरू छन्। एउटा त कुन चाहिँ कसले त परिवार पनि लिएर गएको छ, अनि लिएर जान्छ, परिवारले लिएर चाहिँ म मर्छु भनेर जान्छ, उसलाई थाहा हुँदैन, सबैलाई थाहा छ यो कुरा।
परिवारै लिएर गएको छ अरू एकजना।
प्लेन के पनि छैन, प्लेन उडिरहेको प्लेन हो।
अनि संयोग कस्तो पऱ्यो भने जुन प्लेनलाई चाहिँ बनाउन लिएर गइएको छ अथवा सर्भिसिङका सी चेकका लागि लगिएको छ, त्यही कुरा चाहिँ क्र्यास हुँदाखेरि अनि प्रश्न उठ्यो कि मतलब थाहा नहुने, तपाईँहरूलाई त त्यसको टेक्निकल पार्टहरूमा थाहा हुन्छ। अब जस्तो एउटा साधारण मान्छेले हेर्दा चाहिँ बिग्रेर बनाउन लान लागेको रहेछ अनि क्र्यास भयो भन्ने ढङ्गले पनि मान्छेले बुझे, त्यो चाहिँ गलत हो होइन,
गलत हो, गलत हो। तपाईँ मैले अब गाडी सर्भिसिङ गर्न जाँदाखेरि मेरो गाडीको ब्रेक फेल भएको छ, म ब्रेक फेल भएको गाडी चाहिँ नि सर्भिसिङ गर्ने सेन्टरमा लान्छु, म मर्दैन, म लाँदैन लाँदैन।
लगिँदैन त्यसरी त।
मेरो ब्रेक फेल भएको छ भने त्यो गाडीलाई पहिला मेन्टेन, त्यो मान्छेलाई इन्जिनियर के अरे गाडीको चाहिँ नि अटोमोबाइल इन्जिनियरलाई बोलाएर हुन्छ कि टेक्निसियनलाई बोलाएर चाहिँ मेरो ब्रेक बनाइदियो भाइ भनेर बनाउँछु, अथवा मलाई टो गरेर लिएर जान्छु, म आफू चलाउनु जान्दैन नि, म सुधारेर जान्छु र। एक्ज्याक्टली त्यही घटना हिजोको हो। यहाँ प्लेनमा प्लेन बिग्रेको प्लेन उडाउन लागेको होइन, उनीहरूले बिग्रेको प्लेन कसैले पनि उडाउँदैन।
यो ननसेन्स कुरा हो। पहिला पनि एकबार पोखरामा क्र्यास हुँदाखेरि पनि ट्रेनिङको पाइलट ट्रेनिङ गर्दाखेरि ट्रेनिङ पाइलटलाई आएर उड्यो क्र्यास भयो, त्यो पनि गलत धारणा हो। यस्तो कुरा चाहिँ नि आज चाहिँ नि 24 घन्टाभन्दा बढी भइसक्यो इन्सिडेन्ट भएको। एउटा आधिकारिक रूपमा चाहिँ नि एयरलाइन्सको मान्छेले आएर चाहिँ नि एउटा चाहिँ नि प्रेस कन्फरेन्स गरेको छैन। आधिकारिक रूपमा सिभिल एभिएसनको मान्छेले आएर चाहिँ प्रेस कन्फरेन्स गरे गरेन, त्यो तपाईँलाई थाहा होला, मलाई यो थाहा गरे गरेन, मैले त्यही भन्दैछु क्या।
हो, गरेको छैन, केही विज्ञप्तिहरू आएको छ, खालि विवरण मात्र आएको छ, यो यसो उसो केही पनि थाहा छैन नि।
अनि मान्छेहरूले यस्तो यस्तो थाहा एक्ज्याक्ट
खालि यो पुनरावृत्ति हो, यो गर्छ सरकारले आयोग बनाउँछ, अब 2-4 दिन पछाडि मान्छेले बिर्सन्छन्, कतिखेर अनुसन्धान गर्छ, कहिले प्रतिवेदन आउँछ, कसलाई बुझाउँछ, के कार्यान्वयन गर्छ, केही पनि थाहा हुँदैन। हरेक 1-1.5 वर्षमा क्रास भएको भइछ।
सरकारको तर्फबाट हिजो एक्सिडेन्ट भइसकेपछि 2-4 घन्टामा त्यसको इन्भेस्टिगेसन गरेर एउटा बेसिक कुराहरू थाहा पाएर पब्लिकको उसमा चाहिँ नि यो कुरा ल्याउनु पर्थ्यो। अनि नल्याउँदाखेरि यी यस्ता यस्ता कुरा निस्किन्छ, यी बिग्रेको प्लेन उडाउन लाग्छ भनिदिएको छ कसैले, कसैले चाहिँ नि ट्रेनिङ गरेको प्लेनलाई खसालेको छ भनेको छ, कसैले के, त्यो कुरालाई क्लियर कट कुरा गराउनलाई मान्छेलाई क्लियरली जनमानसमा यो कुरा ल्याइदिनुपर्छ। यो भएको हो, यो सी चेक भनेको यस्तो हो, यसरी यसरी ह्याङ्गर नभएर पोखरामा लान लागेको हो। त्यसमा तपाईँको क्याप्टेनसँग रिलेसन थियो र तपाईँ पोखरामा काम थियो भने पैसा तिर्नु पर्दैन थियो, फ्रीमा जान लाग्छु प्लेन, मलाई पनि लगिदिनु क्याप्टेन साहब भन्यो भने कम्पनीले अथोराइज गरेपछि तपाईँलाई लिएर जानु मिल्छ त्यो प्लेनमा। पाइलट सुसाइड गर्न जान्छ, पाइलटको परिवार छैन, को पाइलटको परिवार छैन, त्यत्र इन्जिनियरको परिवार छैन, हेत्तेरिका यस्तो यो चाहिँ नि छैन छैन,
तर रिस्क फ्याक्टरको कुरा गरे नि, एउटा सामान्य अवस्थाको अवतरण गर्ने जाने र त्यसमा केही पनि फरक हुँदैन।
के पनि फरक हुँदैन, के पनि।
चेक गर्न जाँदैछौँ, त्यस कारणले अलि अरूभन्दा गम्भीर संवेदनशील पिरियड हो भने त्यसमा त नर्मल फ्लाइट गरेर जान सक्थ्यो नि त।
तपाईँले अहिले उडिरहेको होइन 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 होइन, नर्मल फ्लाइट,
नर्मल फ्लाइट त किन भएन त? त्यो त स्पेसल फ्लाइट हो नि, छुट्टै लिएको हो नि त, होइन र?
होइन नर्मल फ्लाइट अब होइन, त्यो चाहिँ के हुन्छ भने नि, नर्मल फ्लाइट चाहिँ के हो, नर्मल फ्लाइट चाहिँ किन गरेन भने प्लेनलाई सी चेकमा लान्ला भन्ने बित्तिकै सी चेक जान्ला भन्ने त्यो फेरि फ्लाइट हो, त्यसलाई फेरि भन्छ, त्यसलाई फेरि भन्छ।
फेरि भन्छ त्यसलाई चाहिँ
त्यस्तो फ्लाइट मैले धेरै गरेको छु इन्डियामा हुँदाखेरि। हामीले सबै एयरलाइन्सको चाहिँ नि अब भनौँ न, अब कुनै एयरलाइन्सको दिल्लीमा चाहिँ नि मेन्टेनेन्स बेस हुन्छ, कुनै एयरलाइन्सको चाहिँ नि चेन्नाईमा मेन्टेनेन्स बेस हुन्छ भने अब चेन्नाईमा मेन्टेनेन्स बेस भएको छ, प्लेन चाहिँ दिल्लीमा छ भने उसले त्यो प्लेनलाई फेरि गरेर चाहिँ नि त्यहाँ पुऱ्याइदिनु पऱ्यो। हो, तपाईँले भनेको कुरा एउटा कुरा चाहिँ म के मान्छु भने जस्तै अब 3000 घन्टामा चाहिँ नि मैले चाहिँ नि त्यो प्लेनमा चाहिँ नि के मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, ठ्याक्क 3000 घन्टा पुग्यो। अब सिभिल एभिएसनले चाहिँ नि अथोरिटीले चाहिँ के भन्छ भने यो प्लेनमा चाहिँ पेसेन्जर उडाउनु पाउँदैन तैँले, फेरि गर्नलाई चाहिँ अथोराइज छ। अब तपाईँले गाडीको ओइल चेन्ज गर्दाखेरि 3000 घन्टामा ओइल चेन्ज गर्नुपर्ने 3100 घन्टा भयो, तपाईँ गाडी पड्किन्छ र? पड्किँदैन नि, बिग्रिन्छ र? बिग्रिँदैन नि, एक घन्टा 100 घन्टाले के पनि हुँदैन, तर सर्टेन टाइमभित्र गरिसक्नुपर्छ चेन्ज, होइन?
बिग्रिँदैन।
त्यस्तै यसमा पनि के हुन्छ भने प्लेनमा पनि सर्टेन टाइमभित्र गरिसक्नुपर्छ। अब तर त्यो उनीहरूले दिएको डेडलाइनबाट अलिकति तलमाथि गयो भनेदेखि उनीहरूले के भन्छ, पेसेन्जर चाहिँ नउडा, फेरि गरेर लिएर जा।
त्यसो यो चाहिँ संयोग मात्रै हो, सी चेक गर्न लाग्न खोज्नु र त्यही बेलामा क्र्यास हुनु चाहिँ बिल्कुलै संयोग मात्र मान्नुहुन्छ।
संयोग हो। त्यही
यसमा चाहिँ कुनै अर्को प्रब्लम आयो, यो सी चेक नगरेका कारणले भएको समस्या होइन यो हिजो भएको।
बेला टेक्निकल प्रब्लम आयो, अर्को प्रब्लम आयो होइन।
तर अनि क्याप्टेन साहब, जस्तो
र सिचेकको हामीले अहिले भर्खर तपाईँलाई भने नि, सिचेकको कारणले हुने भए त्यत्रो मान्छेहरू प्लेन चढेर जान्छ, त्यो इन्जिनियर जो इन्जिनियरले चाहिँ नि साइन गरेको छ त्यही चढेर गएको छ, उसले त के भन्थ्यो नि, ल यिनीहरू गए जाओस्, म त जान्न यो प्लेनमा, यो प्लेन गर्छ, ऊ खुसुक्क बाहिर निस्किन्थ्यो नि। ऊ किन गएको त?
जो चाहिँ त्यो प्लेन बनाउन गएको छ उही चढाएको छ त्यसमा, पोखरामा गएर प्लेन बनाउने टिम नै चढेर गयो।
मर्न गएको त ऊ। सबै चढेछ, टिम मात्र टिम, यो टिम त्यहाँ गएर एक महिना बस्नेवाला थियो मैले सुनेको चाहिँ। अब एक्चुअली आधिकारिक कुरा त एयरलाइन्सले भन्नुपर्छ अथवा चाहिँ नि हाम्रो अथोरिटीले भन्नुपर्छ यो कुरा इन्भेस्टिगेसन गरेर। सबभन्दा पहिला उनीहरू आएर बोलिदिनुपर्छ क्या, हामीले बोल्नु परिरहेछ उनीहरूको बिहाफबाट, हामीले चाहिँ डिफेन्ड गर्नु परिरहेछ, तर साँचो कुरा त बोलिदिनै पर्छ जसले बोले पनि। हामीले चाहिँ नि बोल्दाखेरि पनि एक्सपर्टहरूले अलिकति एभिएसनमा चासो भएको मान्छेहरूले सही कुरा बोलिदिनुपर्छ, किनभने जनतामा चाहिँ नि भ्रम फिजाउनु हुँदैन। त्यो गाली गर्ने कुरामा गाली गर्नुपर्छ, गल्ती भएको कुराहरू धेरै छन्, तर यो चाहिँ फेरि गरेको एयरक्राफ्ट चाहिँ उड्नु हुँदैन भन्ने कुरा चाहिँ गलत हो।
तर जस्तो ल यो कुरा संयोग मात्र हो, अर्को कुनै कारण भयो होला। प्लेन चलाउनुभन्दा अगाडि केही परीक्षणहरू गरेर मात्र हुन्छ कि के हुन्छ त्यसको प्रक्रिया? किन 20 सेकेन्डमा नै कुनै प्रब्लम आउँदैछ भन्ने कुरा चाहिँ किन आइडेन्टिफाई हुन सकेन? ल सी चेकको कुरालाई बिर्स्यौँ हामीले, अर्को नै के के प्रब्लम आयो होला। पहिला त के चेक गरेर त्यसको चाहिँ बढी परीक्षण गरेर यो उडाउनको लागि चाहिँ ठिक छ भनेर केही अप्रुभल लिएर उडाइन्छ कि त्यत्तिकै उडाइन्छ? के के हुन्छ यसको प्रोसेस चाहिँ कसरी हुन्छ?
अब यसको सबै गर्छ, रेगुलर चेक हुन्छ, रेगुलर चेक हुन्छ।
इन्जिनियरले चेक गर्छ होइन उड्नेभन्दा अगाडि?
तपाईँको अहिले काठमाडौँ एयरपोर्टमा अथवा संसारको कुनै पनि एयरपोर्टमा कुनै पनि प्लेन टेकअफ भएको छ भने तपाईँले 20 सेकेन्ड कुरा गर्नुभयो, 5 सेकेन्डमा 10 सेकेन्डमा पनि इन्जिन फायर, इन्जिनमा flame out, engine fire, engine fail, कुनै पनि टेक्निकल प्रब्लम मेसिन हो नि, कुनै पनि प्रब्लम कसैको पनि आउन सक्छ, कसैको पनि आउन सक्छ, त्यो आएको हो हिजो।
अनि के चेक भयो त
त्यो भए त्योभन्दा बढी प्लेन चाहिँ नि अब एउटा कुरा चाहिँ म के भन्छु भने त्यो प्लेनमा चाहिँ त्यसको पास्ट रेकर्ड हेर्नुपर्छ। अब उनीहरूले प्रोपरली मेन्टेनेन्स गरेको छैन भने अनि तपाईँले भनेको कुरा चाहिँ सत्य हो, उनीहरूले प्रोपरली मेन्टेनेन्स गरेको छैन, हरेक दिन चेक गर्नुपर्ने गरेको छैन, हरेक महिनामा चेक गर्ने गरेको छैन, विकली चेक गर्ने गरेको छैन, त्यसको रेकर्डहरू खतम छ। इन्जिनमा पहिला पाइलटहरूले रिपोर्ट गरिरहेछ, यसमा चाहिँ भाइब्रेसन आइरहेछ, इन्जिनले राम्रोसँग काम पावर दिएको छैन भनेर रिपोर्ट पनि गरे पनि सबै कुरा त्यहाँ लेखेको हुन्छ। यदि लेखेको छ भने कतिले लेख्न लाउँदैन, कति एयरलाइन्सहरूले चाहिँ नलेख्नुहोस् है, नलेख्नुहोस्, लेख्यो भने प्लेन ग्राउन्ड हुन्छ, नलेख्नुहोस् है, हामीलाई मुखले भनिदिनुहोस् हामी गरिदिन्छौँ भन्छ इन्जिनियरहरूले। अब त्यो भने भने चाहिँ यो सुसाइड हो। फेरि त्यो केसमा हो भने चाहिँ यो गलत हो, यो तपाईँले भनेको कुरा प्रुफ हुन्छ, फेरि यो बिग्रेकै हो भन्नुपर्छ यसलाई।
होइन क्याप्टेन साहब, मैले भने चाहिँ 20 सेकेन्ड पछि त्यत्रो ठुलो समस्या आउँदो रहेछ भने पछाडि 20 सेकेन्ड अगाडि चेक गरेको प्लेन हो नि त त्यो त, आधी घन्टा अगाडि चेक गरेको प्लेन हो नि, उड्ने बित्तिकै 20 सेकेन्डमा चाहिँ त्यत्रो प्रब्लम आउँछ अनि कस्तो जनशक्ति हामीसँग छ त?
त्यसले के फरक पर्छ? होइन, त्यो त एक सेकेन्डमा आउनु सक्छ, एक सेकेन्डमा आउनु सक्छ, आधा घन्टामा आउनु पनि सक्छ।
त्यसै परीक्षणको वैधता अथवा के के काम लाग्यो त जो चाहिँ 20 सेकेन्डमा समस्या आउन सक्छ त्यो कुरा पत्ता लगाउन सक्दैन।
अब टेक्निकल हेर्नुहोस्, त्यही हो। अब यहाँ कुरा त्यही आउँछ, मेन्टेनेन्स कुरा आउँछ। अब चाहिँ आयो मेन्टेनेन्स कुरा। तपाईँले कुरा राम्रो पोइन्ट समात्नुभयो। कुरा के भने मेन्टेनेन्सको आउँछ। जस्तै अब यहाँ ठुल्ठुलो कम्पनीको एयरलाइन्सहरू उठ्छ नि, प्लेनहरू उठ्छ नि, उनीहरूकोमा त्यस्तो प्रब्लम केही पनि आउँदैन। किन आउँदैन भने मेन्टेनेन्स प्रपरली गरेको छ, प्रपर मेन्टेनेन्स छ। अब यो चाहिँ हामीले क्वेसन मार्क चाहिँ, बिग क्वेसन मार्क चाहिँ के गर्नुपर्छ भने सायद यिनीहरूले मेन्टेनेन्स राम्रोसँग गरेको थिएन, आफै फऱ्यो, सबैजना पऱ्यो भन्न सक्ने स्थिति आउन सक्छ। त्यो नहोस् भन्न चाहन्छौँ हामी पनि, होइन। तर सी चेकमा जान लागेको प्लेन चाहिँ नि उड्नु हुँदैन भन्ने चाहिँ कहीँ पनि लेखेको छैन।
सिचेकको कारणले मात्रै हुँदैन।
होइन होइन,
नर्मल्ली हेर्दाखेरि अब पहिला नै प्रोपर मेन्टेनेन्स गरेको छ कि छैन, पास रेकर्ड कस्तो छ, कसरी काम गरेका छन् भन्ने चाहिँ क्वेसन मार्क भयो।
एक्ज्याक्टली त्यसको पास रेकर्ड हेर्नुपर्छ अब। हो, त्यसको
सायद अनुसन्धान गर्नुपर्ने कुरा पनि यहीँनिर होला।
यही हो। अब त्यो टिम जो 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 अहिले चाहिँ नि समिति गठन गरेको छ नि, उनीहरूले त्यहाँ हेर्नुपर्छ सबै। उनीहरूले हेर्छ पनि मेरो विचारले, त्यहाँ एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ होला भित्रभित्र अब त्यो के के भएको छ, कति वर्षदेखि के छ, कसले कसले लेखेको छ, कसले प्रब्लम के भएको छ भनेर भनेको छ, यो कुराहरू चाहिँ त अवश्य खुलिहाल्छ नि।
क्याप्टेन जस्तो अरू अरू रेगुलर जुन भइराखेको क्र्यास र यसमा केही त फरक छ होइन? क्याप्टेन जीवित हुनुहुन्छ, यो कुराले चाहिँ अनुसन्धानमा अथवा के हो ठ्याक्कै योभन्दा अगाडि त प्रायः त्यस्तो हुँदैन नि त, अनि क्याप्टेनलाई दोष लगाउने चलन हुन्छ सामान्यतया, क्याप्टेनले गर्दा या के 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 पाइलटकै कुरा हुन्छ। योचोटि केही फरक छ यो केसलाई हेर्दाखेरि चाहिँ नि, ताकि भोलि अरू यस्तो खालको कुरा नआओस्, यसले एउटा राम्रो केस स्टडीका लागि चाहिँ नराम्रो चिज भइ नै हाल्यो, त्यो मध्येबाट पनि केही फाइन्डिङ गर्नलाई सहयोग होला भन्ने केही फरक केस छ यो पुरानो हुने र यसमा हजुरले त्यसरी हेर्नु भएको छ?
अब हामी चाहिँ के अरे पाइलटको हिसाबले, पाइलटको पोइन्ट अफ भ्यूले कुरा गर्दाखेरि चाहिँ नि एक्ज्याक्टली यही भयो भनेर त अहिले हामीले भन्न मिल्दै मिल्दैन, किनभने रिपोर्टै पहिला आउनु दिनुहोस् होइन। तर हामीले भन्ने अनुसार 20 सेकेन्डमा प्लेन यसरी उडेर झ्याममा खस्या छ, यसरी पोखरामा खस्या जस्तै खस्या छ, यसरी खस्या छ त्यो।
एउटा त हामीले हो पोखराको र यसको केस उस्तै देखिन्छ।
अब त्यो स्टल भएको छ, यो पनि स्टलै भएको त हो नि। यसरी खस्या भनेपछि विङ स्टल भयो, के अरे राइटतिरको विङ स्टल भयो, त्यसले लोड लिन सकेन, झ्याम्मै खसेको छ।
ए ए अँ
पोखरा पनि यस्तो भएर खसेको छ, यो पनि यस्तो भएर खसेको छ। अब चाहिँ नि कुरा के आउँछ भने यदि त्यो हो भने है, यो हाइपोथेटिकल कुरा, तपाईँलाई 20 सेकेन्ड 20 सेकेन्ड भनेर भन्दाखेरि मैले यो कुरालाई इम्फेसाइज गरेको कारण के भने 20 सेकेन्ड भनेको हाम्रो लागि चाहिँ नि रियाक्सन टाइम हो।
हो हो हो
त्यो रियाक्सन टाइम भने हाम्रो ककपिटमा एउटा सबै वार्निङ आउँछ, सबै प्लेनको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक्स हुन्छ। फेरि हेर्नुहोस्, यो प्लेनको इन्जिन सबै पछाडि पछाडि पुछर हुन्छ, दुइटै इन्जिन। नर्मली अब यहाँ वाइड बडीको अथवा चाहिँ नि न्यारो बडीहरूको एयरबसहरूको हाम्रो एटिआरको जस्तै विङ्समा चाहिँ नि इन्जिन छ है, त्यसको र त्यसको क्यारेक्टरिस्टिक्स फरक हुन्छ। त्यसलाई कन्ट्रोल गर्न गाह्रो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई यो प्लेन उडाएको छुइनँ मैले, मलाई थाहा छैन यो प्लेनको क्यारेक्टरिस्टिक, तर मैले बेसिक कुरा गर्दाखेरि चाहिँ के कुरा गर्छु भने हामीलाई ट्रेनिङमा त्यही सिकाएको हुन्छ। तेरो चाहिँ नि टेकअप रोल भनेको हामीले रनवे र प्लेन कुद्छ नि, त्यो स्पिड पिकअप गर्नलाई, त्यो टेकअप रोलमा हाम्रो एउटा सर्टेन स्पिडसम्म हामी कुर्छौँ। त्यो स्पिड आएपछि हामीले कुनै पनि हालतमा प्लेनलाई रोक्नु मिल्दैन ग्राउन्डमा। You must go, तपाईँ जानुपर्छ, टेकअप गर्नुपर्छ। टेकअप गरेपछि तपाईँको इन्जिन, त्यो प्लेन जेट इन्जिन प्लेन हो, 80जना पेसेन्जर उडाएर लिएर जान सक्ने प्लेन हो, जम्मा 16जना पेसेन्जर छ होइन। एउटा इन्जिन फेलै भयो भने पनि त्यो प्लेन त मजासँग रिकभर गरेर तपाईँ पोखरामै गएर ल्यान्ड गर्न सक्नुहुन्छ। काठमाडौँमा चाहिँ एयरपोर्ट बिग्रियो, रनवे खत्तम भयो, भिजिबिलिटी खत्तम भयो, जा भनेर एटिसीले भन्यो भने नो प्रब्लम सर, 15 मिनटको त्यो प्लेनको लागि 15देखि 20 मिनट लाग्छ पोखरा पुग्नलाई। त्यो फास्ट प्लेन हो, त्यो मजासँग पोखरा ल्यान्ड हुन्छ, टेकअप मजासँग हुन्छ सिङ्गल इन्जिनले। कसरी गयो? Big question mark. हामीले फुटेजको आधारमा कुरा गरायो है। अब कुरा हामीलाई ढल्क्यो, 20 सेकेन्ड 20 सेकेन्डमा रियाक्सन मान्छे मान्छेमा भर पर्ने कुरा हो।
सट्ट उडेको छ, ढल्क्यो, ड्याममा डल्यो, ढलिहाल्यो, आग लाग्यो भयो, सिद्धि नै हाल्यो तुरुन्तै।
कसै मान्छेले 10 सेकेन्डमा पनि रियाक्सन ट्याक्क थाहा पाएर ए यस्तो भनेर उसले रियाक्सन गरेर ट्याक्क प्लेनलाई रिकभर गरिदिन्छ।
त्यो बेलामा चाहिँ खास गरी पाइलटको विवेकको परीक्षा चाहिँ त्यहाँ हुन्छ।
इफिसियन्सी त्यही हुन्छ, त्यही हुन्छ।
त्यसो भए होइन त, उसको डिसिजन, विवेक भन्ने कुरा चाहिँ त्यहाँनिर परीक्षण हुने कुरा हो।
हामीले ट्रेनिङ गरेको हो हो त्यहाँनिर पर्छ। अब तपाईँलाई बेसिक कुरा गर्दाखेरि चाहिँ के भने यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ भने इन केस तपाईँको इन्जिन फायर भयो अथवा चाहिँ नि इन्जिन फेल भयो, एउटा इन्जिन फेल भयो, ल फायरको कुरा गरौँ पहिला। इन्जिन फायर भनेको इन्जिन फेल भयो होइन, दुइटै इन्जिनले काम गरिरहेछ। अब हेर्नुहोस्, दुइटै इन्जिनले काम गरिरहेछ भने त तपाईँ आनन्द जान सक्नुभयो यदि फायर भयो भने। अब तपाईँलाई वार्निङ आइसक्यो, भित्र ट्याङ्क साउन्ड आउँछ, ट्याङ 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 आउँछ, इमर्जेन्सी साउन्डहरू आउँछ। अनि तपाईँले के के गर्नुपर्ने मजासँग ड्रिल गरेर अनि आफ्नो सबै सिक्योर भएपछि त्यहीँबाट फर्र फर्काएर काठमाडौँ ल्यान्ड, त्यो एयरपोर्टमा ल्यान्ड गर्ने हो। एटिसीलाई इन्फर्म गर्ने, एटिसीले अनि त्यस बेला दमकल समकल के के चाहिन्छ फेसिलिटी सबै ठक्क राखिदिन्छ उसले, यो प्लेन चाहिँ नि क्रिटिकल सिचुएसन ल्यान्ड गर्न लाग्छ भनेर। एउटा कन्डिसन त्यो भयो। अर्को कन्डिसन इन्जिन फेल भयो, ठ्याक्क हामीले उड्ने बेलामा भुइँ छोड्ने थियो इन्जिन फेल भयो हो। त्यति बेला नै सबभन्दा क्रिटिकल फेज भनेको टेकअप र ल्यान्डिङ फेज हो। यो क्रिटिकल फेजमा हामीले कसरी प्लेनलाई बचाउने भन्ने कुरा हामीले ट्रेनिङ गरेका हुन्छौँ। अब यो त्यति बेला हामीले बचाउन सकेनौँ भने हाम्रो ट्रेनिङमा बिग क्वेसन मार्क, हामीले ट्रेनिङ प्रपरली गरेका छैनौँ है। अब कुनै कुनै केसमा फ्रेक्सन अफ सेकेन्डमा भएको कुरा चाहिँ नि त्यो चाहिँ भवितव्य हो, त्यो त्यो चाहिँ गयो, त्यो अब उसले रियाक्सन टाइमै पाएन बिचरा, झ्यामै गयो, अब गयो गयो गयो। तर मान्छेले गल्ती
तर केही न केही त यत्रो आविष्कार छ, त्यसलाई पनि परिपक्वता गर्ने ट्रेनिङ कति धेरै चिजहरू छ नि, हामी त बुझ्दैनौँ। केही सङ्केत त गर्छ नि होइन पाइलट साहब, क्र्यास हुन लाग्यो भने ट्याङ्क टुङ्क कराउला के होला, त्यो तपाईँहरूले आफूले जान्ने कुरा भयो।
सङ्केत त गर्छ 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 गरिहाल्छ नि, गर्छ।
केही त गर्छ नि प्लेनले, त्यतिकै केही पनि थाहा पाएन, ढ्याम्म उडाएको थियो, के भयो के भयो एक्कासी भन्ने कुरा नि हुन्छ र।
तपाईँले प्लेन यस्तो स्विङ हुने, सुन्नुहोस् न, प्लेन तपाईँको यसो एकतिर लेफ्टतिर जाने बित्तिकै 100% थाहा भइसक्यो तपाईँको इन्जिन गयो भनेर, उहाँ त तानिहाल्छ अर्कोतिर। एकतिर प्लेनको इन्जिन भएपछि यसै यसले तान्दैन, यो यता पावर एउटामा पावर हुन्छ, यो पावर यतिर धकलिहाल्छ नि। अनि त्यति बेला चाहिँ नि तपाईँको हाम्रो एयरक्राफ्टमा रडर भन्ने हुन्छ, रडरले चाहिँ नि थिचेर एयरक्राफ्टलाई सिधा बनाइदिने यसरी। त्यो प्रेसर पर्छ, खुट्टामा प्रेसर पर्छ, त्यो खुट्टामा प्रेसर नपर्नलाई यो सिस्टम यस्तो सिस्टम छ कि यो एयरक्राफ्टहरूमा त्यो अटोमेटिकली हुन्छ, अटो पाइलट राखेर हुन्छ, आफैले गरिदिन्छ उसले करेक्सन, उसले आफै करेक्सन गरिदिन्छ, सिस्टमहरू सबै छ त्यसमा। अनि त्यसपछि त्यसले प्लेनलाई सिधा पारिदिन्छ। अनि त्यसपछि त्यसमा अब फेल भएको इन्जिनमा ड्र्याग हुन्छ, त्यो ड्र्यागलाई चाहिँ कमलाई इन्जिनलाई काट्नु पऱ्यो, अनि इन्जिनलाई फेदर गर्नु पऱ्यो, फेदर गरेपछि त्यसमा लोड कम लिन्छ। अब यसले यो एयरक्राफ्टले एउटा इन्जिनले मजासँग लोड लिएर एयरक्राफ्टलाई चाहिँ नि सेफली बचाउने हो, हाम्रो काम त्यो हो। अब त्यहाँभित्रको सिचुएसन के थियो कस्तो थियो हामीले जज गर्नु मिल्दैन अहिले होइन। त्यो 20 सेकेन्डमा भएको कुरा त के के भयो के के भयो त्यहाँभित्र।
जस्तो अब यसको चाहिँ कारण बाहिर आउन सक्ने सम्भावना हजुर देख्नुहुन्छ? एउटा त अब त्यो ब्ल्याक बक्स के के हुन्छ होइन, त्यहाँबाट पनि आउला, पाइलट जीवित हुनुहुन्छ, त्यस कारणले अरू जनरल अरू बेलामा भएको भन्दा केही फरक त्यस कारणले छ कि प्रपर कारण मात्र आइदियो भने अर्कोको लागि सजिलो होला नि त भन्ने कुरो, यो त गइ नै हाल्यो नि,
एक्ज्याक्ट। यो पहिला पनि हामीले पोखरामा क्र्यास हुँदा यो कुरा गरेका थियौँ, आएन।
तर आएन, के पो भयो अब थाहा नै छैन त्यसमा।
धेरै धेरै कुराहरू चाहिँ नि अब त्यहाँ लुकाइयो लुकाइयो होइन।
साइड पाइलटलाई दोष दिए होला, मरेको मान्छेलाई दोष ब्लेमिङ गरेपछि सजिलो हुने रहेछ नि त।
पाइलटलाई दोष दिने त अब गल्ती पाइलटको देखिन त देखिया छ, दोष दिन सजिलो भयो पनि भयो उनीहरूलाई होइन। हामीले आफूले गल्ती गरेपछि अब त्यस्तो स्वीकार्नु पनि पर्छ होइन।
पर्छ,
अब यो केसमा चाहिँ त्यो केसमा पनि सबै कुरा देखाइदिए भएदेखि भोलि अर्को नेक्स्ट जेनेरेसनलाई चाहिँ नि त्यसको बारेमा केस स्टडी गरेर चाहिँ नि अब हामी नगर्ने, यसो गरेर यस्तो हुँदो रहेछ भने थाहा हुन्थ्यो। यसमा मेरो विचारले घर लागि अब हेरौँ कुरौँ, अब अहिले नै त्यसलाई अप्टिमिस्टिक बनाउँ न, किन बेकारमा त्यसलाई नेगेटिभ कुरा गर्ने, आशा गरौँ।
आशा गरौँ। जस्तो यो केसमा नि पाइलट साहब, क्याप्टेन चाहिँ जीवित रहनुभयो, एकदम उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ होइन, नर्मल लाइफमा उहाँ फर्किन सक्नुहुन्छ, सायद त्यति क्रिटिकल पनि छैन भन्ने छ। त्यत्रो क्र्यास भयो, अरू सबै अब त्यो एकदम हेर्दाखेरि त तस्बिर त्यहाँ बाँच्ने कुनै सम्भावनै देखिँदैन। कसरी चाहिँ नि उहाँ उछिटिनु भयो कि अथवा के के यसलाई चाहिँ हामीले कसरी क्याप्टेन चाहिँ कसरी बाँच्नु भयो होला त?
मिराकलै हो, मिराकलै हो। कि अब एउटा कुरा चाहिँ के भने प्लेन चाहिँ खसेको छ राइटतिर होइन, उहाँको सिट लेफ्टतिर हुन्छ, यहाँ इम्प्याक्ट नपरेर यो बज्रियो क्या, यो पार्ट टुक्रिएर गयो, बिचमा टुक्रिएपछि यो अगाडिको पार्ट गयो, अगाडिको पार्ट सानो भएपछि त्यसलाई इम्प्याक्ट कम पऱ्यो क्या।
अब आगो लगाएर भित्रको मान्छेहरू मरेको हुन्, इम्प्याक्टले भन्दा पनि आगो लगाएर मरेको हुन्।
ओहो,
उसको साइडमा आगो लागेन, मेरो विचार आगो लागेन, उसलाई त्यहाँबाट रिस्क गर्न सजिलो भयो, उसलाई इम्प्याक्ट पनि परेन। प्लेन यसरी खस्यो, माथि पऱ्यो ऊ, अनि बज्रिनु त बज्रियो होला, चोट त लागेको छ, अवश्य लागेको छ उसलाई।
चोट लागेको छ, तर जुन जुन लेभलको एकदमै क्रिटिकल छैन कन्डिसन, नर्मल, लगभग नर्मल, त्यो त्यत्रो क्र्यासमा जे छ नि उहाँको स्वास्थ्य अवस्था त्यो त एकदमै नर्मल छ,
प्लेन हेर्दाखेरि त हो अचम्म हो, मिराकल हो, उहाँले नयाँ लाइफ पाउनु भयो, नयाँ जीवन हो।
एकदमै नयाँ जीवन हो नि
अब यस्तो कन्डिसनमा कस्तो हुन्छ फेरि त्यो बेलाको सर्ट मेमोरी मान्छेको दिमागमा लस पनि हुन्छ, उसले सबै त्यो भएको घटना बिर्सिनु पनि सक्छ अथवा एयरलाइन्सलाई बिर्साइदिनु सक्छ। अब त्यो नभने जे पनि
त्यो त जे पनि हुनसक्छ, तर एकदमै भाग्य भाग्य नै भन्नु पर्ला होइन, एक किसिमले भगवान्ले हात थापेको भन्छन् नि।
भाग्य भाग्य 100% हो, मिराकल हो त्यो चाहिँ, अचम्मै भएको हामीले।
त्यो त्यहाँ हेर्दाखेरि चाहिँ के त्यो दुई आधा आधा भागमा बाँडेको देखियो होइन, प्लेन चाहिँ छुट्यो, एउटा कन्टेनरमा गएर त्यो चाहिँ ठोकियो भन्ने कुरा आइरहेको छ, आधै पार्ट छुटेर गयो, जल्यो त्यो, त्यहाँभित्रको मान्छे बाँच्ने चान्सेसै भएन, जबकि अर्को मान्छेको बडी छुट्याउनकै लागि पनि गाह्रो छ भन्ने पोस्टमार्टमबाट कसको शरीर हो भन्ने छुट्याउन गाह्रो छ भनिरहेका छन्, पुरै जलेको छ।
त्यो एउटा ट्याङ्क कन्टेनर केमा लागेर दुई टुक्रा भएन, ठोक्यो अनि त्यो सानो जल्यो।
तर पाइलट हेर्दाखेरि यो सकुशल एकदमै त्यो कन्डिसन अनुसार एकदम नर्मल्ली नै देखिन्छ क्या, अहिले पनि बोल्ने
एक्ज्याक्ट सङ्लो स्थितिमा भएर निक्लेको छु। यसो हेर्दा हात खुट्टा पनि के भाँचेको पनि छैन जस्तो, कुनै चाहिँ फ्र्याक्चर पनि केही छैन जस्तो, त्यति हो।
निधारमा चोट लागेको छ तर उहाँ नर्मल्ली अब बोलिरहनु भएको छ, परिवारसँग कुराकानी गरिरहनु भएको छ भने पछाडि त्यो सिचुएसन हेर्दाखेरि त नर्मल भन्न पऱ्यो नि, जुन एउटा एकदमै क्रिटिकल कन्डिसनबाट।
अब त के भएको छ त्यो त अब हामीलाई एक्ज्याक्टली थाहा भएन के भएको छ। नर्मल
सायद त्यो हजुरले भने जस्तै जुन पार्टमा उहाँ बस्नु भएको थियो त्यहाँ चाहिँ कम फोर्स पऱ्यो कि
इम्प्याक्ट पऱ्यो कि भन्ने यसरी खस्या भएर यो एउटा गेस हो, एउटा हामीले हो कि भन्ने कुरा हो।
कि नेपालको यो जस्तो नि क्याप्टेन साहब हजुरले भन्नुभएको छ यो सी चेकले पनि होइन, केही पनि होइन, एउटा नर्मल यस्तो त हुनसक्छ भन्यो, तर नेपालमा किन पटक पटक हुन्छ त? किन क्र्यास हुने कुरा त बाहिर पनि हुन्छ, के हुन्छ कसो हुन्छ यो भवितव्य जस्तो तपाईँहरू भन्नुहुन्छ सबैभन्दा सुरक्षित यात्रा हो हवाई यात्रा भनेको, यस्तो हुँदैन।
त्यही त भयो।
एक त पाइलटलाई नै ट्रेनिङ, ड्राइभर र पाइलटको हेर्ने भने त धेरै फरक छ नि त होइन, एकाडेमिकल्ली नै सबै कुरामा वेल ट्रेन, अब प्रविधिका हिसाबमा पनि सबै कुरा हो, तर किन त नेपालको जहाजहरू चाहिँ यत्रो पटक पटक क्र्यास हुन्छ? अब त बिग क्वेसन मार्क त यहाँ भयो नि त, चढ्ने कि नचढ्ने जहाज? हजुरले अघिल्लोचोटि पनि भन्नुभएको थियो।
अब यो कारण त्यही हो तपाईँको, अब चेक गर्ने निकाय राम्रो चेक गरेको छैन, अनेस्टी भएन, न त हामीले ब्लेम त्यसो सिधै ब्लेम गरिहाल्छ, अनेस्टी नै छैन, इमान्दारिता भएन। कि कुन सेक्टरमा इमान्दारिता छ भन्नुहोस् न, कहीँ पनि छैन। उनीहरू पनि त्यही बाटो लाग्यो सबै, एउटा सिकाएको माथिको मान्छे जे सिकायो त्यो सिक्दै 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 जान्छ हो नि, सबै त्यो सिक्यो। अब जसरी हुन्छ के अरे करप्सन गरौँ, पैसा कमाउँ, धनी बनाउँ, मेरो परिवारलाई हेरौँ भन्ने थाहा भएपछि यस्तो यस्तो घटनाहरू घटिरहन्छ। हरेक सेक्टरमा हेर्नुहोस्, कुन चाहिँ सेक्टरमा चाहिँ नि राम्रो काम भएको छ।
अनि यो कुरामा चाहिँ जस्तो त्यो शिक्षकको लागि जाने कुरामा चाहिँ प्राविधिकभन्दा बाहेक अरू मान्छेहरू राख्नै मिल्दैन थियो भन्ने जस्तो पनि समाचार आइरहेको छ, त्यसो पनि हुन्छ?
अब त्यो चाहिँ त्यो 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 चाहिँ कम्प्लिट अपरेसन डिपार्टमेन्टमा भर पर्ने कुरा हो।
जस्तो परिवारको मान्छे राखिदिइराखेको छ, अर्को मान्छे राखिदिइराखेको छ, के के छ होइन,
त्यसमा कसै लानु मिल्दैन भन्ने कोही पनि छैन
लान मिल्दैन भन्ने छैन,
भन्ने छैन। अपरेसन डिपार्टमेन्ट एयरलाइन्सले ओके भने नो प्रब्लम, किनभने इन्सुरेन्स चाहिन्छ, त्यसको लागि इन्सुरेन्स कभर हुनु पऱ्यो होइन। भोलि गएर ब्लेम आउँछ, यिनीहरूको के गरेछ मलाई थाहा छैन। इन्डियामा उड्दाखेरि अथवा नेपालमा पनि पहिला पहिला यस्तो फेरि फेरि गरी जाँदाखेरि परिवारको सदस्यहरू हामी निको नेरमा हुँदाखेरि लिएर जान्थ्यौँ, हामी लिएर जान्थ्यौँ। कहिले कहिले एयरक्राफ्ट चाहिँ नि बेस गर्न लिएर जानु पर्थ्यो, जस्तै काठमाडौँबाट चाहिँ नि सेसना एयरक्राफ्ट चाहिँ नि हाम्रो उडाउँदाखेरि नेपालगञ्जमा बेस थियो, खाली प्लेन लिएर जान्थ्यौँ हामी नेपालगञ्जसम्म। अनि त्यो बेला हामी परिवारको सदस्यहरू यताउता साथीभाइहरू कता एयरलाइन्सकै स्टाफहरू कोही कोही जानु पऱ्यो भने हामी सामान उनीहरू मान्छे हालिएर गइदिन्थ्यौँ। त्यो एयरलाइन्समा भर पर्ने कुरा हो त्यो। ती जानु हुँदैन भन्ने कुरा के पनि छैन।
त्यो पनि खास इस्यु होइन।
फेरि फ्लाइटमा पेसेन्जर बाहेक टिकट काटेको पेसेन्जर, पेड पेसेन्जर बाहेक अरू जसलाई पनि लानलाई उनीहरूले अधिकार छ।
तर नेपालको आकाश अब असुरक्षित त देखियो नि, जहाज असुरक्षित देखियो कि आकाशै असुरक्षित देखियो कि या हाम्रो सिस्टम चाहिँ असुरक्षित भयो कि के छ, केही न केही त होला नि।
त्यो त हामीले पहिल्यै भनेर नि युरोपियन युनियनले ब्यान गरिदिइसकेको छ। अब त्यो सबैलाई थाहा भएको कुरा हो नि, आकाश असुरक्षित थाहा भइसक्यो नि, सबैलाई थाहा छ त्यो कुरा। अब कति कराउने हामीले एक वर्ष अगाडि कुरा गरेको बेला पनि यस्तो नगरोस्, अबदेखि यस्तो कुरा बोल्न आउनु नपरोस्, बरु एभिएसनको बारेमा राम्रो राम्रो कुराहरू सुनेपछि डिस्कस गरौँ, एभिएसनलाई हेल्प गरौँ, कुनै नयाँ नयाँ कुराहरू छ भने गरौँ भन्ने कुराले त्यो कुरा बारेमा डिस्कस गरौँला भनेर भने फेरि यो क्रास भएको बेलामा फेरि बोल्न पऱ्यो, फेरि क्रास हुन्छ, फेरि बोल्यो, दुई चार दिन ए गर्छ, टालटोल गर्छ, फेरि सिद्धि, फेरि क्रास हुन्छ। बल्ल बल्ल एक डेढ वर्ष बाद के पनि हुँदैन कि अब भन्ने थियौँ। अनि चट्ट लाएर उसले चाहिँ नि त्यो के अरे युरोपियन युनियनले ब्यान्ड चाहिँ खुल्ला कि भने
फेरि यस्तो खालको कुरा आइरहेको, कहीँ न कहीँ चाहिँ अथोरिटीमा गम्भीर लापरवाही छ नेपालको, या नागरिक उड्डयन प्राधिकरण भनौँ या अथोरिटी सरकार या जे भनौँ न, जुन यो त एकदमै संवेदनशील क्षेत्र हो नि होइन, यसको गाम्भीर्यता संवेदनशीलता जुन मात्रामा हुन्छ त्यसरी चाहिँ यहाँ काम हुँदो रहेछ, यति त भन्न सक्यो नि होइन र?
हो, त्यो छ।
चाहे मेन्टेनेन्सको कुरामा होस् या अरू कुरामा होस्, त्यो त्यहाँ चाहिँ नेतृत्वमा पुग्ने मान्छेहरू नै कस्ता हुन्छन् भन्ने कुरा होस्, यसको गाम्भीर्यता जति हुन पऱ्यो त्यो त्यसरी त लिएको देखिएन होइन नेपालमा।
देखिहाल्यो नत्र यस्तो हुँदै हुँदैन, हरेकचोटि हुन्छ र। अब टेरेनलाई दोष लाग्छ कहिले, कहिले केलाई दोष लाग्छ, कहिले कसलाई दोष लाग्छ। अब त्यो टेरेनले कहाँ हुन्छ आफ्नो,
जस्तो तपाईँ त इन्डियामा लामो समय गर्नु, बाहिर पनि यस्तै यसै यति नै रेसियोमा क्र्यास हुन्छ क्याप्टेन साहब प्लेनहरू।
खै कहाँ कहाँ सुनेको छु हामीले, सुनेको छैन। सबभन्दा पुरानो प्लेनहरू उड्ने ठाउँ अफ्रिका हो, 30 वर्ष 35 वर्ष 40 वर्ष पुरानो प्लेनहरू उड्छ। प्रपर मेन्टेनेन्स छ, कोही त्यहाँ हरेक वर्ष क्र्यास हुन्छ, एक दुईवटा क्र्यास भयो सुनेको छ हामीले अफ्रिकामा पनि, तर हरेक वर्ष त हुँदैन नि, हरेक वर्ष त भएको छैन कहीँ पनि, कुनै पनि ठाउँ हरेक वर्ष प्लेन क्र्यास हुँदैन, कुनै पनि देशमा हुँदैन। अनि नेपालको मात्र किन हुने?
अनि अर्को कुरा चाहिँ यो जहाज थोत्रो हुने पुरानो हुने भन्ने कुरा पनि हुन्छ कि हुँदैन?
मेन्टेनेन्स मैले त अहिले भनिसकेँ, मेन्टेनेन्समा भर पर्छ। मेन्टेनेन्स प्रपरली
यो त कति वर्ष अमेरिकामा अफ्रिकामा चलेको प्लेन रहेछ, त्यहाँबाट लिएर आएर त्यहाँ त अझ स्टोरमा राखिसकेको कुरा लिएर आउँदो रहेछ।
के पनि के फरक के
नेपालमा त त्यसरी पनि किन्छन् भन्ने कुरा पनि आयो नि त। स्टोरमा राखिसक्यो, त्यो कबाडी भइसक्यो, थोत्रो भइसक्यो कुरा चाहिँ यसो डेन्टिङ पेन्टिङ गरेर ल्याएर चलाउँछ कि त्यो चाहिँ के हुन्छ त्यो कुराहरू चाहिँ?
होइन। त्यो बेला पनि आउनु, त्यो पनि ल्याउनुभन्दा अगाडि उनीहरूको त्यो विभिन्न चेकको नामहरू हुन्छ, सी चेक, ए चेक, के के ओभरअल चेक, ओभरअल गर्नुपर्ने सबै गर्नु सबै हुन्छ, सबै गराएर ल्याएको हुन्छ त्यो कुराहरू। आएपछि मेन्टेनेन्स गरे गरेन आफ्नो ठाउँमा छ, त्यति बेला उनीहरू राम्रोसँग ए चलेका नेपालमा चल्छ भनेर ल्याए पनि हुनसक्छ, we don't know, जे पनि हुनसक्छ, तर त्यो नहोस् भन्नेको सोच
कतिपयले चाहिँ नेपालमा थोत्रा जहाजहरू ल्याएर चलाइन्छ भन्ने एउटा खालको हल्ला चल्छ कि यहाँ चाहिँ, अन्त चलाइसकेको पुरानो थोत्रो भइसकेको थन्क्याइसकेको कुरा चाहिँ यहाँ कमिसनको लोभमा किनेर सस्तोमा ल्याएर बढी बिल हालेर पनि यहाँ लापरवाही हुन्छ भन्छन्। हजुरलाई लाग्छ त्यस्तो? त्यस्तो पनि हुन्छ यहाँ?
त्यो त्यस्तो त नहोला, त्यस्तो त नहोला। अब मेन्टेनेन्स जहाज पुरानो हुँदैन, जहाज पुरानो भने मतलब अब त्यो मेन्टेनेन्स गरेन भने कबाडी हुन्छ, नयाँ ब्रान्ड न्यू पनि हुन्छ।
थोत्रो हुन्छ कि हुँदैन? जहाज पुरानो हुन्छ कि हुँदैन?
तपाईँले ब्रान्ड न्यू एयरक्राफ्ट किनेर ल्याउनु भयो, एक वर्ष मजासँग चलायो, एक वर्ष उसले केही मेन्टेनेन्स गरेर नयाँ हो चलेका भनेर गऱ्यो भने त्यो एक वर्षको प्लेन पनि कबाडी हुन्छ, नयाँ पनि कबाडी हुन्छ।
नयाँ नै पनि कबाडी हुन्छ, पुरानो पनि मेन्टेनेन्स ए
त्यो नयाँलाई पनि मेन्टेन गर्नुपर्छ, हरेक उसको एउटा टाइम टाइमलाई चाहिँ नि ऊ गर्नुपर्छ। सबै त्यो अपडेट गरिरहेछ भनेदेखि प्लेन पुरानो हुँदैन, मजासँग चल्छ,
तर पुरानो नै भए पनि राम्रोसँग मेन्टेनेन्स गरेर चलायो भने फेरि पुरानो हुँदैन, त्यो मजासँग चल्छ।
हुँदैन, चल्छ। अब कुनै कुनै कम्पनीको आफ्नो आफ्नो नियम हुन्छ, कसैले 30 वर्ष 35 वर्षसम्म चलाउने, त्यसपछि कार्गो सार्गोको क्षेत्रमा हालिदिने भनेर गर्छ कसै कसैले।
त्यसो भए हामी त्यो मेन्टेनेन्सकै कुरामा चाहिँ अलिकति लोभ गर्छौँ नेपालमा हो।
एक्ज्याक्टली हो, मेन्टेनेन्स र training, engineering training, pilot training र मेन्टेनेन्स, यो कुराहरूमा प्रायोरिटी दिएर, एक नम्बर प्रायोरिटी दिएर गऱ्यो भने प्लेनमा चाहिँ नि एक्सिडेन्ट इन्सिडेन्ट हुने मिनिमाइज गर्न सकिन्छ। यो पहिला पनि भनेको कुराहरू हो, उनीहरूलाई पनि थाहा छ यो कुरा किन नगरे हो के। अब कति कुराहरू त सिभिल एभिएसनलाई उसले पनि एयरलाइन्सले पनि इन्फर्म गर्नुपर्छ, हाम्रो यसो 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 छ है, हाम्रो यसो भएको छ है भनेर खबर गरिदिइरहनुपर्छ। खबर गरेपछि पो सिभिल एभिएसनमा अथोरिटीलाई थाहै छैन कति कुराहरू भित्रभित्र गुपचुप लुकाइन्छ यिनीहरूले। थाहा पायो भने नि अलिअलि यताउता गरेर लटरपटर गरेर कुरा लुकाउँछ, त्यो लुकाउनु त्यस्तो कुरा लुकाउँदै लुकाउँदै गएपछि अनि यस्तो घटना घट्छ।
फेरि यहाँ लुकाउने छल्ने भन्ने त गर्नै नहुने क्षेत्र यो। फेरि जे हो एकदमै इमान्दारितापूर्वक यसो छ, यति हिँड्यो, यसो भयो, यति मेन्टेनेन्स, यसो ट्रेनिङ, पाइलट, यति मात्र भन्नुपर्ने
गर्न नहुने क्षेत्र हो। Exactly exactly, safety safety safety, flight safety भन्ने चिज चाहिँ नि हरेक एयरलाइन्सले एउटा एक्सपर्टलाई ल्याएर राख्नुपर्छ। तपाईँलाई लगेर फ्लाइट सेफ्टी राखेर राखेर तपाईँलाई थाहा छ तपाईँलाई, अनि तपाईँले के गर्ने फ्लाइट सेफ्टीमा गएर होइन, के चाहिँ एउटा इन्जिनियरिङ डिपार्टमेन्टको मान्छे ल्याएर राख्नु पऱ्यो, ए प्लेनको बारेमा इन एन्ड आउट जानेको मान्छे, कि एउटा सिनियर मोस्ट पाइलटलाई लगेर त्यहाँ राख्नु पऱ्यो।
कामै छैन। अनि
उसको काम त्यो पाइलटले कसरी उडाएछ आज दिनमा, यो पाइलटले कसरी उडाएछ, त्यसले कसरी उडाएछ, सबै डेटा निकाल्न मिल्छ हरेक फ्लाइटपछि। त्यसले ब्याङ्क कति गरेछ, त्यसले कसरी तानेछ, कसरी उडेछ, कसरी खसालेछ, कसरी ल्यान्ड गरेछ, हार्ड ल्यान्डिङ गरेछ कि भित्रभित्र चाहिँ नि ककपिटमा बसेर को पाइलटसँग के कुरा गरेछ, गर्लफ्रेन्डको कुरा गरेछ कि, प्रोफेसनलिजम कतिको छ त्यसमा, त्यो सबै चेक गऱ्यो भने त नो टाइम हाम्रो चाहिँ नि स्ट्यान्डर्ड स्वाट्टै माथि जान्छ,
ती त्यस्ता कुराहरूमा पनि कमजोरी हुन्छ। व्यवस्थापन नै अलिकति अनुशासित भएन, अलिक स्ट्रिक्ट भएन भने त्यसको बाई प्रोडक्ट त मान्छेले अरू चिजमा खेल्ने मौका पाउँछ।
आउँछ।
त्यसो भए हिजोको अब यसको समअप गर्दाखेरि चाहिँ हिजोको क्रासको ठ्याक्कै अब यो त अनुसन्धानबाट आउला के हो सर हजुरले हेर्दाखेरि चाहिँ यसो भयो होला भन्ने एउटा केही पूर्वानुमान त हामी गर्न सक्छौँ। त्यो चाहिँ ठ्याक्कै के हो हजुरको फाइन्डिङ चाहिँ?
अब त्यो नर्मल कन्डिसनमा उडेको प्लेन हो, त्यो ठ्याक्क त्यो पोइन्टमा गएर चाहिँ नि प्रब्लम आयो प्लेनमा।
उड्ने बेलासम्म नर्मल हो, तुरुन्त के आयो?
टेकअप रोलमा नर्मल हो, लिफ्टअप हुने बित्तिकै एकामा प्रब्लम आयो।
अनि त्यतिखेर त्यो कन्ट्रोल गर्न सक्ने सायद अवस्था रहेन, के भयो अब त्यसमा त अलिअलि त्यहीँनिर इन्भेस्टिगेसन गर्नुपर्छ।
अब के भयो त्यसपछि चाहिँ अब इन्भेस्टिगेसन गर्नुपर्छ।
जस त्यो टेकअफ हुने बेलासम्मको कुरामा ठिक छ, हुने बित्तिकै त्यहाँ सडन केही प्रब्लम आयो, त्यसको चाहिँ के
ठिक छ। अब त्यो प्रब्लम आएको कुराहरू चाहिँ सबै इन्भेस्टिगेसन गर्नु किन गर्नुपर्छ भने त्यसको पास्ट रेकर्ड हेर्नुपर्छ, उनीहरूले नेग्लिजेन्स गरेको छ कि, नेग्लिजेन्स गरेको छ भने त यिनीहरू सबलाई मारेको जिम्मेवार त्यसले नेग्लिजेन्स गर्ने मान्छेले लिनुपर्छ। यो त मारेको हो, यो त यो मरेको होइन, एक्सिडेन्ट होइन, त्यसपछि त यसलाई त उसमा जानुपर्छ, क्राइम भयो त। यदि त्यो गरेको छ भने प्रपरली मेन्टेनेन्स गरेको छैन, उनीहरूको पास्ट चाहिँ नि 2 वर्ष 1 वर्ष 2 वर्ष 6 महिना कति महिनाको हिस्ट्री हेर्नुपर्छ। हिस्ट्री हेरेर त्यहाँ चाहिँ नि ल यिनीहरूले हाँकी प्याङ्की गरेको छ भने त्यसलाई छुट्याउनुपर्छ।
त्यत्रो मान्छेको ज्यान गएको छ, दक्ष जनशक्तिहरूको ज्यान गयो। फेरि हेर्नुहोस् न, इन्जिनियर, सिनियर इन्जिनियरहरू, प्लेन नै बनाउने मान्छेहरू, वयोवृद्ध मान्छेहरू समेत त्यत्रो सिनियर, कति यो राज्यलाई नै क्षति भयो नि, एउटा एयरलाइन्सको मात्र कुरा भएन, त्यत्रो दक्ष जनशक्तिहरू गयो।
अनि क्षति भयो।
अब खै ठिक छ अब क्याप्टेन साहब, अब फेरि यो यस्तो विषयमा कुराकानी गर्न नपरोस् भन्ने अपेक्षासहित आजलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद sir. Thank you so much, धन्यवाद।
Thank you so much. हस् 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 हस्।